दर्शकबिन, बिचारी भुन्टीले रुँदै आमालाई फोन गरेकी छिन्। ए आमा, मेरो त बिजोकै भयो, पै बुढा पनि यता पर्ल्याङ पुर्लुङ पल्टिएका छन्, कस्तो दिनमा जन्मेको रहेछु, सायद तिमीले मलाई जन्माउन भन्दा सानैमा मारिदिएको भए आज हाइसुक्खै हुने थियो। ए आमा, दुःख पर्दा तिमीलाई गुहार्नु पर्छ, अहिले पनि दुःखै परेको छ। हो, यता ज्वाइँलाई कसैले पछाडिबाट गड्याम गुडुम हिर्काएको छ। ए आमा, यो रातिमा म कहाँ जाउँ, के गरौँ, कति धेरै पीडा छ। दुःखै दुःख भएको यो जिन्दगीमा कहिल्यै सुख लेखेन भन्दै यति बेला भुन्टीले आफ्नी आमालाई फोन गरेकी छिन्। रुँदै फोन गरेकी छिन्, आमा भाइलाई पठाइदिनुहोस्, दाइलाई पठाइदिनुहोस्, म त यहाँ एक्लै भएको छु, ज्वाइँलाई हस्पिटल लान समेत सकिरहेको छैन, के भयो के भयो भन्दै यति बेला भुन्टीले भने आफ्नी आमालाई रुँदै फोन गरेकी छिन्। बिचरा भुन्टीको आमा र बुवा बुढा भएका छन्। बुढा भएका आमा र बुवाले कति धेरै चिन्ता गरेका छन्। आफ्नी छोरी खुसी होलिन् भनेर विवाह गरिदिएका थिए। कहिले बच्चो रहँदैन, कहिले सासूको हेला, कहिले ज्वाइँको। साँच्चीकै मेरो छोरीको कर्म नै यस्तै रहेछ कि क्या हो, भाग्य लेख्ने भगवान्ले पनि मेरी छोरीलाई मात्रै किन यस्तो गरे होलान् भन्दै यति बेला भुन्टीको आमा र बुवा रुँदैछन्। रुँदै टोकालेलाई फोन गरेर, ए छोरा, कमसेकम आफ्नो बहिनीलाई हेर्न जान, उता ज्वाइँलाई त बर्बाद भयो रे, बहिनी बीच बाटोमै अल्पत्र परेकी छिन्, बहिनीलाई जसरी भए पनि घरमा ल्याउनु पर्यो। घरमा ल्याइसकेपछि हामीले हेर्छौँ ज्वाइँलाई उता हस्पिटल लानु पर्यो। हो, ज्वाइँको पनि खासै बानी त राम्रो होइन, यद्यपि पछिल्लो समय भने ज्वाइँले गरेका केही कामहरू राम्रै छन्। ज्वाइँ हाम्रो हो, सबैको हो, छोरी पनि हाम्रै हो, तर यसरी कसले गर्छ, हामीलाई मात्रै किन पीडा दिएको छ भन्दै रोएका हुन्छन्। तर बिचारी भुन्टी भने रुँदा रुँदै आँसु सकिन थाल्छ। न त दायाँ जान सक्छिन् न त बायाँ, जाउँ भने कोही जाने ठाउँ छैन, त्यो रातमा बस्ने पनि ठाउँ छैन। हो, जाडोको समय बिचारी भुन्टी आफ्नो पै बुढालाई त्यस्तो हालतमा छोडेर कहाँ जान सक्थिन् र। बिचारी भुन्टी रोइरहेकी छिन्, छटपटाइरहेकी छिन्, कराइरहेकी छिन्, ए आमा ए आमा भनिरहेकी छिन्। तर भूपेन्द्रको बानी भने त्यति राम्रो त थिएन। यद्यपि यो समयमा भने भूपेन्द्रलाई न्याय भने पक्कै चाहिन्छ। दर्शकबिन, तपाईँलाई भने भूपेन्द्रलाई कसले गरे होला यस्तो भन्ने लाग्छ? मनमा लागेको विचार कमेन्ट गर्नुहोला।